འདྲ བར འགྱུར། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ། སེམས་རབ་ཏུ་གནས་པར་འགྱུར། ཅེས་ང་རྒྱལ་གཟུགས་ཡིན་པཎ་ཆེན་བི་མ་ལ་སླར་ཡང་སྲིད་པ་གསུང་བའི་ཚུལ། སྙིང་པོ་བསྟན་པ་སྤེལ་ལ་ཟླ་འགྲོ་བ་པདྨ་ནོར་བུ་ཞབས་ལ་གསོལ་བ་འདེབས། གང་དག་ཕྱོགས་བཅུ་སྟོང་གི་འཇིག་རྟེན་ན། བདེ་གཤེགས་སློབ་མར་གྱུར་པ་གང་སུ་དག། དེང་འདིར་སྟོན་པའི་ཆོས་ཀྱི་ཆར་འབེབས་ཀྱིས། གསན་པར་འདོད་པ་དག་དང་འདིར་གཤེགས་ཤིག། ན་མོ་ཨཱརྱ། དམ་པ་ལྷ་ཡི་སྐད་དང་ཀླུ་དང་གནོད་སྦྱིན་གྱི། གྲུལ་བུམ་དག་དང་མི་ཡི་སྐད་རྣམས། འགྲོ་བ་ཀུན་གྱི་སྒྲ་སྐད་ཇི་ཙམ་པར། ཐམས་ཅད་སྐད་དུ་བདག་གིས་ཆོས་བསྟན་ཏོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟར། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ། ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས་सबैजनालाई।
ལགས་སོ།
लासो लासो, तपाईँहरू सबैजनालाई सम्बोटा अनलाइन क्लासमा स्वागत छ है।
བདེ་ལེགས་མཁན་པོ་ལགས།
सबैजनालाई स्वागत छ। अब अहिले अब आजको दिनमा चाहिँ हामी के पढ्नेछौँ भन्दाखेरि अब हालचाल चाहिँ हाम्रो जोलोक नै भइरहेको छ, हाम्रो जोलोक है। जोलोकमा चाहिँ अनि अहिले मन्त्र जपहरू कसरी गर्ने भन्ने विषयमा हामी चर्चा गरिरहेका छौँ र लगभग महत्त्वपूर्ण मन्त्र जप गर्ने तरिकाहरू हाम्रो लगभग सकिसकेको छ र अन्तिम चरणतिर पुगिरहेका छौँ। र अब आज चाहिँ हामीले जम्बालाको है, जम्बाला हो, जम्बाला पेज नम्बर कतिमा छ त भन्दा 35मा है, पेज नम्बर 35मा छ। हो, अब जम्बालाको मन्त्र जप कसरी गर्ने? अब जम्बाला भनेको चाहिँ को हो त भन्दाखेरि विशेष गरेर गरिबी निवारणको लागि भन्छ नि। अब हाम्रो सबै कर्मको फल भन्छ नि। अब मेन गरेर हाम्रो यो जीवनमा धेरै धनको अभाव हुनुको कारण के हो त भन्दाखेरि चाहिँ पहिला जुनीमा हामीले दान गरेको छैन अथवा हामीले चाहिँ अरूको सम्पत्ति लुटेको त्यस्तो गरेको छ भने चाहिँ यो जुनीमा जहिले पनि गरिब भएर जिउनु पर्ने, जति दुःख गरेर कमाए पनि हाम्रो हातमा नबस्ने है। यसो के हो त, पहिला जुनीको ऋणहरू बोकेर आउँछ नि त, ऋण हो। त्यही कारण धनको अभावको दुःखबाट मुक्ति हुनुको लागि, आफ्नो धनजनलाई वृद्धि हुनुको लागि होइन, हो त्यसको लागि चाहिँ अनि जम्बाला एकदम महत्त्वपूर्ण हो। अनि विशेष उहाँको लीला चाहिँ के हो त भनेदेखि गरिबी निवारण गर्ने चाहिँ उहाँको लीला हो जम्बालाको है। अब स्वभावमा उहाँ स्वयं तथागत हो, बुद्ध हुनुहुन्छ र प्राणीहरूको गरिबी निवारणको लागि चाहिँ उहाँ जम्बाला एउटा जम्बालाको रूपमा चाहिँ उहाँ प्रकट हुनुभएको भनौँ न। अनि उहाँको शरीरको आकार पनि ठ्याक्कै मणि जस्तो छ कि, मणि जस्तो है, पेट चाहिँ ठुलो अनि माथिबाट मणि जस्तै छ नि ठ्याक्कै उहाँको शरीरको आकार पनि। त्यही कारण अनि जम्बालालाई हामीले पुकार्यौँ, सधैँ जम्बालाको प्रार्थना गऱ्यो भने चाहिँ अनि जीवनमा कहिले पनि धनको अभाव हुँदैन अरे। जम्बालालाई सम्झे मात्रै पनि अनि तपाईँको जीवनमा धनको कहिले पनि अभाव हुँदैन। अब जम्बालालाई सधैँ पूजा गर्ने, मन्त्र जप गर्ने, त्यो गऱ्यो भने चाहिँ अनि तपाईँको धन जनको वृद्धि हुन्छ। त्यो चाहिँ अब जम्बालाको आशीर्वादले है। र विशेष गरेर तपाईँहरूको पसलहरू कुनै ठाउँमा अब बिजनेस गर्दैछ भने जम्बालालाई स्थान दिएर हामीले अब मूर्ति थङ्गाहरू स्थापना गरेर अनि पानीहरू चढाउने, धुपबत्ती बाल्ने, त्यस्तो गर्दाखेरि अनि त्यसको प्रभावले आफ्नो बिजनेस व्यापार सबै राम्रो हुने हो, त्यस्तो चाहिँ हुन्छ। त्यो चाहिँ अनि अब हरेक देवगणको चाहिँ आफ्नो ऊर्जा हुन्छ नि त। र जम्बालाको विशेष ऊर्जा चाहिँ के हो त भन्दा धनको लागि, गरिबी निवारणको लागि चाहिँ अनिवार्य अनि जम्बालाको हामीले पूजा जप साधना गऱ्यो भने चाहिँ अनि हामीलाई धनको कहिले पनि अभाव हुँदैन। यो जुन्नी मात्र नभइकन अनि जन्मौँ जन्मसम्म पनि कहिले पनि धनको अभाव हुँदैन अरे क्या। हो, अब जम्बाला पनि अब धेरै थरीको छ नि त, पहेँलो जम्बाला, कालो जम्बाला आदि आदि, अनि 5 प्रकारको चाहिँ जम्बालाहरू हुन्छ है। अब 5 प्रकारको चाहिँ जम्बालाहरू हुन्छ। त्यो चाहिँ तपाईँहरूलाई अब फोटोतिर होइन दर्शन पाउनुभयो होला, जम्बालाको मन्त्रहरू पनि सुन्नुभयो होला होइन। हो, त्यही कारण अब जम्बालाको चाहिँ एकदम महत्त्वपूर्ण छ। अब हामी बाँचुन्जेल हामीलाई जसरी पनि धन चाहिन्छ, धन पनि अब बाँचुन्जेल त चाहियो, हामीलाई खाना लाउनु पर्यो होइन। अब अब केही बिरामी भयो भने उपचार, औषधि उपचार गर्नु पर्यो, आफ्नो बालबच्चालाई पढाउनु पर्यो। धनको चाहिँ अनिवार्य हामीले चाहिन्छ, धनको एकदम आवश्यक छ। अनि त्यो धन पनि त्यत्तिकै आउँदैन, किन भन्दाखेरि यसको कहीँ न कहीँ न कहीँ पुण्यको कार्यहरू पहिला जुनीमा के भन्छ, जिम्बा लोङछे छुल्टिम दे सेवा दाङदेन चम्बेजी छुल्टिम किने दिङे थोप ए सेरब किने दिङे थोप भन्नुभएको छ नि त। जिम्बा लोङछे दान गरेको छ भने धन आउँछ अरे, छुल्टिम दे शील पालना गरेको छ भने चाहिँ खुसी हुन्छ अरे, सुख आउँछ अरे। सेवा दाङदेन हामीले अब शान्ति भन्छ नि, शान्तिको साधना गरेको छ भने चाहिँ त्यो मान्छे सधैँ उज्यालो हुन्छ अरे। चम्बेजी अब मेहनत धर्मको कार्यमा पुण्यको काममा मेहनत गरेको छ भने चाहिँ त्यो मान्छे के हुन्छ, एकदम ग्रेसफुल हुन्छ अरे। अनि समथिङ किन थप भन्नुभएको छ। अनि समाधि ध्यान गरेको छ भने चाहिँ उसले चाहिँ के हो, धर्मको स्वभावलाई चिन्ने, शून्यतालाई बोध गर्न सक्ने हो, त्यस्तो हुन्छ भनेर हाम्रो शास्त्रहरूमा लेखिएको छ है। त्यही कारण धनको विकास हुनुको लागि चाहिँ हामीले दान गर्नु पर्यो अथवा धनको देवगणहरूको पूजा गर्नु पर्यो। धनको देवगणको पूजा गरेर मात्रै हुँदैन, त्यो सँगै अब हामीले धनको देवगणको पूजा गर्यो भने चाहिँ अब एकदम धनको अभाव हुँदैन अरे, गरिबी निवारण हुन्छ अरे, एकदम धनको विकास हुन्छ अरे भनेर फेरि कामै नगरेर बिजनेस केही पनि नगरेर पूजा मात्रै गरेर पनि हुँदैन नि त। हामीले केही न केही कामहरू आफ्नो जीवनमा अब हुन्छ नि, आफ्नो हरेक बिजनेस व्यवसाय जे गरे पनि एउटा काम गर्नु पऱ्यो, त्यो सँगै अनि जम्बालालाई पनि पुकार्ने, उहाँको जपहरू गर्ने, उहाँको पूजाहरू गर्ने हो, त्यसरी चाहिँ अगाडि बढ्नुपर्छ है। अब काम चाहिँ केही नगरेर गोजीमा हात हालेर जम्बालाले टन्नै धन दिन्छ अरे भनेर बसेर त भएन नि। हो, त्यही कारण जम्बालालाई चाहिँ अनि हरेक क्षण आफ्नो बिजनेस व्यवसायहरू त्यो जे गर्दाखेरि पनि जम्बालालाई पुकारेर उहाँको जप साधना गरेर उहाँलाई पुजेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ। अब जम्बालाको पूजा साधनाहरू धेरै प्रकारको छ है। अब याङको लागि भन्छ नि हामीले, याङ भनेको सह, अब सह बस्नको लागि, सह आउनको लागि चाहिँ जम्बाला चाहिँ एकदम महत्त्वपूर्ण हो। अनि जम्बालाको पूजाहरूमा अब पानी चढाएर गर्ने छुचिन भन्ने पूजाहरू पनि हुन्छ। अब छोटोमा चाहिँ जम्बालाको मन्त्र जप गरेर उहाँलाई पुकार्ने हो। त्यसरी जम्बालाको मन्त्र मात्रै जप गरे पनि अनि सह बस्नेदेखि लगायत धनजनको वृद्धि हुने, धनको लागि चाहिँ आशीर्वाद पाउने, अनि आफ्नो अब बिजनेस व्यवसाय जे गरे पनि अनि राम्रो हुने चाहिँ उहाँको आशीर्वादले हुन्छ। अब त्यसको लागि चाहिँ यो जम्बालाको जपलाई पनि आफ्नो दैनिक जीवनमा जोडेर जाँदाखेरि राम्रो हुन्छ है साधनामा। अब यहाँ के भनेको छ भन्दाखेरि तपाईँहरूलाई म झोलो पढेर त्यसपछि सुनाउने छु एउटा एउटा गरेर है। सुरुमा म यहाँ झोलो भन्छु। यो जा हुनु पनि यहाँ जा भएछ, यो जा हो खास। यहाँ माथि एउटा आउँछ नि सिङ जस्तो, त्यो लेख्न बिर्सेछ जा। अनि जा यो माथिको डल्लो चाहिँ मा हो। अनि ला हाता ला लागेको ला ला हाता ला हागेको हि जमलाई भए जमलाई गाउ सा शब्द सुङ सा सुङ अनि सँग त गा का सा ङा नागेको नि। यो पनि यहाँ पनि सा छुटेछ है। गाउ सा शब्द सुङ सा सुङ यहाँ सा हुनु पनि यो पनि छुटेछ है। जमलाई सुङाग्नी जम्बालाको अनि मन्त्र धारणी चाहिँ भन्नुभएको छ है। जमलाई सुङाग्नी भनेको जम्बालाको अनि मन्त्र धारणी भनेको। अब यहाँ के भनेको छ, ना नारो नोर रा नोर गाय त ग्यागीको गिस नोर्गी भनेको छ है। नोर्गी है नोर्गी दाउ वाङ वाङ फाया द छा छा शब्द छुक गा छुक वाङ छुक वाङ छुक नोर्गी वाङ छुक रागीको रिन ना रिन छा डिङबो छेन ना छेन रिनछेन रिनछेन गाउ ता डिङबो तेर रा तेर माउ ङा हा ङा शागीको सिङ ङा सिङ तेर ङा सिङ चाहिँ तेर ङा सिङ तेर ङा सिङ भयो। नोर्गी पाङछुक रिनछेन तेर ङा सिङ गाउ ना नारो ने दा ने गाउ ना नारो ने दा ने साबा दाबा बाया द जा जागीको जिन ना जिन नोए जिन ना नारो नोर रा नोर हाउ छाङ ङा छाङ नोर छाङ नोर छाङ।
नोर्छाङ। माङा माङ पानारो पो, माङपो, माङपो, माङपो है। काशब्जु कुन्ना कुन गाया त ग्यागीको गी, कुनगी, कुनगी, कुनगी है। रज त जाटिङबो जे, कुनगी जेस, कुनगी जे। पाया त जाङा जाङ, फाया त छा छानारो छोगा सा छोक, जाङ छोक, जाङ छोक, जाङ छोक। अनि साका दका काया द क्या क्यानारो क्योङा क्योङ वाहागीको हि। साका दका काया द क्या क्यानारो क्योङा क्योङ अनि वाहागीको हि क्योङवे, क्योङवे, क्योङवे। माउ गानारो गोना गोन पानारो पो, गोनपो, गोनपो, गोनपो है। अनि हाउ ए गोनपो जाम्मा जाम बा बा ला जम्बाला। जाङछोक क्योङवे गोम्बो जम्बाला है। जम्बाला, जम्बाला। नानारो नोरा नोर लाहा त ला नोरला, नोरला। गाउ ता डिङबो तेरा तेर बाउ दाका दाक तेर दाक, तेर दाक। राना द नामा सा नामला, नामला, नामला। फाया द छाका छाक हाउ छल्ला छल लानारो लो छाक छलोस, छाक छलोस। नोरला तेरदाक नामला छाक छलोस है। ओ छाक छलो है। आनारो ओममा ओम जम्मा जम बा ला। अनि जा ला डेङबो लेन ना लेन दारा त डा या डेङबो येस। ओम जम्बाला जालेन डाई है। जा ला डेङबो लेन ना लेन दारा त डा या डेङबो ये जालेन डाई। सा वा सुर सो सो हा ता सो हा ता हा सोहा। ओम जम्बाला जालेन डाई सोहा। यो चाहिँ जम्बालाको मन्त्र है। ओम जम्बाला जालेन डाई सोहा। अब यो चाहिँ तपाईँले जति सक्छ जप्दा हुन्छ। ओम जम्बाला जालेन डाई सोहा। अब यो चाहिँ यसको अर्थ चाहिँ के हो त भन्दाखेरि नोर्गी वाङछुक भनेको छ नि, धनको, नोर्गी भनेको धनको, वाङछुक भनेको अधिपति, धनको अधिपति के हो? रिन्छेन तेरङा सिंह, धनको अधिपति के हो? रत्नको कोष, nga भन्नु हुनु, रत्नको कोषको मालिक हुनुभएको भन्ने कुरा हो है। रिन्छेन तेरङा सिंह। जम्बालासँग चाहिँ त्यस्तो ऊर्जा शक्ति छ भन्ने कुरा हो। धनलाई वृद्धि गराउन सक्ने त्यस्तो खालको चाहिँ अब मणिहरूको चाहिँ कोष निधि है, त्यस्तो भन्नुभएको छ। नोर्गी वाङचुक धनको अधिपति, रिन्छेन रत्नको चाहिँ के हो, निधिको अधिपति हुनुभएको भन्ने कुरा है। तेरङा, तेर भनेको चाहिँ कोष, कोष भनेको खजाना जस्तो हो नि त, खजाना जस्तो कहिले नसकिनेलाई चाहिँ के भन्छ, तेर भन्छ है। तेर भनेको चाहिँ कहिले नसकिने खजानालाई के भन्छ, तेर भन्छ। ङा भनेको हुनु, सिंह भनेको हुनुभएको है, अधिपति हुनुभएको, धेरै मणिहरूको रत्नहरूको चाहिँ कोष धारण गर्नुभएको भन्ने कुरा हो है। तेरङा सिंह। नोजिन नोर्छाङ माङपो कुनगी चेस। अब जम्बाला चाहिँ कुलमा कुनको कुल पर्छ भन्दाखेरि चाहिँ यक्षको कुल। नोजिन भन्ने थाहा छ नि, यक्ष है, यक्ष हो नि त। नोजिन भनेको यक्ष, नोर्छाङ भनेको मणि धारण गर्नुभएको, माङपो भनेको धेरै, कुन्जी चाहिँ अब यक्षहरू पनि धेरै यक्षले चाहिँ मणिहरू धारण गर्नुभएको यक्षहरू चाहिँ माङपो धेरै यक्षहरूको बिचमा चाहिँ कुन के भन्नु हरूको चाहिँ के हो, राजा जस्तो हो अरे हाम्रो वैश्रमण चाहिँ है। जम्बाला चाहिँ के हो, मणि चिन्तामणि धारण गर्नुभएको, मणि धारण गर्नुभएको चाहिँ यक्षहरूमध्ये सबैभन्दा उत्तम राजा जस्तोहरू उहाँ चाहिँ कुङ्गी चाहिँ। झाङचोक क्योङवे घोम्बो जम्बाला। झाङचोक भनेको चाहिँ के हो, उत्तरको दिशा।
अब यो नाम्त्योसे यो जम्बाला चाहिँ के हो त भन्दाखेरि हाम्रो चतुर महाराज भन्छ नि त, ग्याजिन होइन। हामीले अष्टमङ्गलको पाठ गर्दा आउँछ नि, अष्टमङ्गलको पाठ गर्दा तपाईँलाई याद होला नि त, यो अन्तिमतिर आउँछ नि त। छाङबा चेम्बु देजुङ सेमेम्बु मिगदोङ देन्दा यहाँ छ नि त, चारवटा चतुर महाराज छ नि त। हो, चतुर महाराज छ नि त होइन, तपाईँलाई थाहा छ नि, गुम्बाको ढोकातिर नि लेखेर राखेको हुन्छ नि त चतुर महाराज। त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो जम्बुद्वीपको चाहिँ चारवटा दिशामा चाहिँ उहाँहरूले रक्षा गर्नुभएको छ अरे है, चारवटा राजाले, त्यसलाई चाहिँ चतुर महाराज भनिन्छ है।
हजुर हजुर।
त्यो मध्ये उत्तर दिशाको रक्षा गर्ने चाहिँ को हो त भन्दाखेरि अनि जम्बाला हो अरे। हो, त्यही कारण झाङचोक क्योङवे भनेको चाहिँ उत्तरको दिशा रक्षा गर्ने, गोम्बो भनेको नाथ, उत्तरको दिशा रक्षा गर्ने नाथ अनि गोम्बो जम्बालास। ए जम्बाला भन्नु उत्तरको दिशा रक्षा गर्ने नाथ अनि के हो जम्बाला। अब चतुर महाराजहरू को को हो त भन्दाखेरि पूर्वपट्टि चाहिँ कसले रक्षा गरेको चतुर महाराजहरू है? पूर्वपट्टि रक्षा गर्ने चाहिँ के हो? युर्खोर्सुङ धृतराष्ट्र भनेर चाहिँ धृतराष्ट्र भन्नेले चाहिँ उत्तरपट्टिको के भन्छ पूर्वपट्टिको रक्षा गर्छ अरे है।
हजुर।
त्यसै गरेर लोड फाकेपो विरूढकले चाहिँ दक्षिणपट्टिको दिशा रक्षा गर्छ।
बाँकी
अनि पश्चिमपट्टिको चाहिँ कसले रक्षा गर्छ? नुप्दु च्यामेसङ विरूपाक्षले चाहिँ पश्चिमको रक्षा गर्ने र उत्तरको चाहिँ कसले रक्षा गर्छ भने जम्बालाले है। वैश्रमण पनि भन्छ नेपाल संस्कृतबाट, वैश्रमण भन्छ, वैश्रमण। नेजिन जम्बालास झाङचोक क्योङवेस त्यो उत्तरको दिशा रक्षा गर्ने अनि नाथ जम्बाला है। नर्ला तेर्दा नामला छाक्जोलोस, नर्ला धनको देवगण, धनको देव भनेको नर भनेको धन हो, ला भनेको धनको देवता, तेर्दाक भनेको निधिको पनि मालिक, निधिपति भनेको तेर्दाक निधिपति, नमलाहरूलाई छाक्छलो वन्दना गर्दछु भन्नुभएको छ है, वन्दना गर्दछु। त्यही कारण अब आफूले बिजनेस व्यवसाय जे गरे पनि अनि धनको देवगणहरूलाई पूजा गरेर अगाडि बढ्न सक्यो भने आफ्नो धनको विकास हुन्छ, राम्रो हुन्छ है। र एउटा चाहिँ पूर्व जुनीको पुण्य पनि चाहिन्छ। पुण्यमध्ये सबैभन्दा महत्त्वपूर्ण पुण्य चाहिँ के हो? दान गरेको पुण्य चाहिन्छ कि धनको लागि। धन आउनुको लागि दानै हो, जे रोप्यो त्यही फल्छ भन्छ नि त है। मैले तपाईँहरूलाई एउटा कथा सुनाएको थिएँ नि, बुद्धको समयकालमा चाहिँ 7जना भिक्षु चाहिँ बुद्धको दर्शन गर्न जाने क्रममा चाहिँ पहिला पहिला त अब गाडीहरू थिएन नि त, उनीहरू हिँडेर जानु पर्थ्यो नि त। अनि हिँडेर जाने बेलामा चाहिँ अनि एउटा गाउँमा चाहिँ उनीहरू बास बस्नु पऱ्यो रात परेर है। अनि बास बस्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अब फेरि अब यो पहिलाको बुद्धको समयमा यो बान्धे भिक्षु भन्नेहरू चाहिँ सहरमा बस्दैन, अलिक कुना कुना ठाउँमा सुनसान ठाउँमा उनीहरू बस्नुपर्छ है। त्यसको लागि चाहिँ अनि गाउँलेलाई यहाँ सुनसान ठाउँ कहाँ छ भन्दाखेरि गाउँलेहरू चाहिँ एउटा गुफा देखाउँछ। अनि त्यो 7जना भिक्षु चाहिँ गएर ल आज बेलुका चाहिँ गुफामै बास बस्छौँ भनेर त्यो गुफामा बास बसेको बेलामा अचानक कहाँबाट आएर यत्रो ठुलो ढुङ्गा आएर चाहिँ ठ्याक्कै गुफाको ढोका चाहिँ छेकिदिन्छ कि। अनि गुम्बा त्यो के भन्छ, गुफाको ढोका छेकिदिएपछि त्यो भिक्षुहरू त्यहाँबाट निस्किन सकेन, त्यो ढुङ्गा दगाल्नै सकेन, कत्रो ठुलो ढुङ्गा आएको हुन्छ नि त। त्यसपछि पुरै भोलिपल्ट पुरै गाउँलेहरू आएर त्यो दगाल्दाखेरि पनि सक्दैन, हलाउन सक्दैन त्यो ढुङ्गालाई, भयङ्कर ठुलो भएको कारणले। त्यसरी त्यसरी एक हप्तासम्म चाहिँ त्यो भिक्षुहरू त्योभित्र अड्क्यो कि फस्यो, न पानी छ, न खानेकुरा छ, न अन्न छ, हो त्यसरी फसेको हुन्छ। र अचम्मको कुरा के भयो भने एक हप्तापछि ठ्याक्कै फेरि एक हप्ता पुग्ने बित्तिकै त्यो ढुङ्गा आफै गुल्टेर जान्छ कि। अनि त्यसपछि त्यो भिक्षुहरू त्यहाँबाट निस्केर अनि बुद्धको चरणमा गएर चाहिँ अनि यो घटनाक्रमलाई चाहिँ बुद्धले सुनाउनु हुँदाखेरि चाहिँ अनि बुद्धले चाहिँ के भन्नुभयो भन्दा यो तिमीहरूको कर्मको फल हो, तिमीहरूलाई थाहा छ भन्नुभएको छ नि बुद्धले। पहिलाको जुनीमा तिमीहरू 7जना भिक्षु चाहिँ पहिलाको जुनीमा चाहिँ गोठालोको जुनी लिएको थियो अरे कि। हो त्यो बेलामा तिमीहरू जङ्गलमा बस्नुभयो चराउँदाखेरि चाहिँ अनि एउटा छेपारो चाहिँ माटोको दुलोभित्र पसेको देखेर तिमीहरूले खेल खेलमा ख्याल ख्यालमा त्यो के भन्छ छेपारो पसेको त्यो माटोको दुलोको प्वाल चाहिँ तिमीहरूले बन्द गरिदिएको थियो अरे कि डुङ्गा राखेर। त्यसो गरिदिएपछि उहाँहरू त्यो गोठालाहरू बिर्सिएर घर फर्किएछ। घर फर्किएपछि अनि त्यो 7 दिनसम्म त्यो छेपारो त्यो भित्र चाहिँ भोकै प्यासै, न पानी खान पाए न अन्न खाए, खानेकुरा खान पाए, त्यसरी चाहिँ त्यो फसेको रहेछ कि छेपारो। अनि त्यसपछि एक हप्तापछि उनीहरूले त्यो कुरा याद आएर, ओ हामीले त यस्तो गरी गल्ती गरेको थियो भने छिटो छिटो आएर चाहिँ त्यो डुङ्गा हटाइदिएपछि अनि छेपारो त्यहाँबाट मुक्त भयो। हो, यही कर्मको फल चाहिँ तिमीहरूले भोगेको भने चाहिँ नि, कर्म अनुसारको फल भन्नु त्यस्तो हुन्छ, जे कर्म गरेको छ त्यही अनुसारको फल पाउँछ। दान गरी धन आउँछ भन्ने कारण त्यो हो नि त। त्यही कारण अब मेन चाहिँ धनै हो है, दान गर्न सिक्नुपर्छ भन्छ नि, गरिब दुखीहरूलाई दान गर्ने, माग्ने मान्छेहरू आयो भने दान गर्ने। अनि यो कन्जुसै हात चाहिँ कहिले पनि अब एकदम लोभ लाग्यो दान गर्ने नसक्ने, आफू पनि खान नसक्ने यस्तो भयो भने चाहिँ दाहिने हातले देब्रेलाई, देब्रेले दाहिनेलाई यसो आदान प्रदान गरेर चाहिँ प्र्याक्टिस गर्नुपर्छ क्या दान गर्नलाई। त्यस्तो हुन्छ नि, एकदम लोभको डोरीले धेरै बाँध्यो भने चाहिँ त्यसरी। अनि कहिले कहिले बाहिरतिर राख्दैन, अलिकति धनप्रतिको माया मोह चाहिँ त्याग्न सक्नुपर्छ नि। हो त्यसरी, अनि त्यसरी प्र्याक्टिस गर्नुपर्छ नि। खास सोच्यो भने त माग्ने मान्छेहरू आएको राम्रो हो नि त, तर हामी त रिसाउँछ होइन। माग्ने मान्छे नआयो भने हामी कसलाई दान गर्ने त? दान गर्ने ठाउँ छैन नि। उनीहरूले त हामीलाई चाहिँ अवसर दिँदैन नि त, धनको बिउ रोप, धनको बिउ रोप भनेर चाहिँ माग्न आएको हो नि त। तर हामी चाहिँ रिसाइरहेको हुन्छ। खास त हामीलाई त अवसर दिएको नि त, पुण्य कमाऊ, अर्को जुनी यो जुनीले धन विकास हुनुको लागि पुण्य कमाऊ भनेर अवसर दिएको हो नि त। हो त्यसरी दान गरेन भने धनको कहिले पनि उँभो लाग्दैन है। बुद्धहरूले जति पुकारे पनि जति प्रार्थना गरे पनि धन आउनेवाला छैन अरे कि, किन आफूले दान गरेको छैन भने। हो त्यही कारण दान गर्न चाहिँ सिक्नुपर्छ। फेरि दान पुण्य भनेको सानो गरे पनि त्यसको फल चाहिँ एकदम बृहत पाउँछ। तपाईँहरूले सुन्नुभयो होला यो एउटा गुरु एकदम राग लोचावाको कथा मैले पहिला पनि सुनाएको थिएँ तपाईँहरूलाई। उहाँ चाहिँ एकदम शक्तिशाली, उहाँ चाहिँ अब सिद्धि प्राप्त गरिसकेको गुरु, जे पनि गर्न सक्ने, तर जिन्दगीभरि उहाँ चाहिँ गरिब भएर नै बाँच्नु पऱ्यो अरे कि, त्यस्तो भयो अरे। अनि त्यसपछि एक दिन उहाँ चाहिँ अब उहाँ यति साह्रो शक्तिशाली थियो कि जम्बालालाई पनि अगाडि बोलाउन सक्ने उहाँको शक्तिले, त्यस्तो शक्ति थियो कि। अनि एक दिन जम्बालालाई चाहिँ अगाडि बोलाएर, होइन म के भएको, मैले यत्रो सिद्धि प्राप्त गरेँ, मसँग यत्रो शक्ति छ, तर पनि म गरिबी किन भयो भनेर सोद्धाखेरि चाहिँ अनि जम्बालाले चाहिँ यस्तो गरेर उहाँको एउटा छाता हुन्छ नि, छाता हल्लाउँदाखेरि चाहिँ एउटा मनी मात्रै झऱ्यो अरे कि। अनि के हो यो, के अचम्मै हो भन्दाखेरि चाहिँ, हो तपाईँले पहिलाको जुनीमा कहिले पनि दान गरेको छैन, त्यही कारण तपाईँले धनको चाहिँ के भन्छ विकास नभएको तपाईँको जीवनमा भनेको छ नि त। यो एउटा मनी खसेको पनि तपाईँले पहिलाको जुनीमा एउटा जुनीमा चाहिँ लुगा सिलाउने मान्छेको जुनी लिएको थियो अरे कि। त्यो बेलामा चाहिँ अब सियोले यस्तो लुगा सिलाउँदै हातमा गोज्छ भनेर छालाको गोलो रिङ बनाउँछ नि औँलामा, हो त्यो रिङ लगाएर यसो लुगा सिलाइरहेको बेलामा एउटा बुढी दुब्लो कुकुर आएर चाहिँ तपाईँलाई हेरेर बसेको थियो, तपाईँलाई माया लागेर चाहिँ त्यो छाला चाहिँ त्यो कुकुरले दान गरेको हो, त्यसको फल हो भनेको छ नि त। त्यस्तो हुन्छ, दान नगरेसम्म धन कहिले पनि आउँदैन, कर्म अनुसारको फल। त्यही कारण चाहिँ धनको विकास हुनु छ भने चाहिँ अनि दान गर्न सिक्नु पऱ्यो, पूजा गर्न सिक्नु पऱ्यो, पुण्य कमाउन सिक्नु पऱ्यो। हो त्यही कारण अनि धनको लागि चाहिँ अनि जम्बाला भन्ने है। अनि उहाँको मन्त्र चाहिँ अनि यो जति सक्छ तपाईँहरूको समय अनुसार अनि ओम के भन्छ 100 पटक, 1000 पटक, 500 पटक जति सकिन्छ यसरी जप्ने। जप्ने बेलामा पनि अनि आफ्नो अगाडिको आकाशमा अनि आर्य जम्बालालाई चाहिँ स्मरण गरेर त्यसरी उहाँको मन्त्रहरू जप्न सकियो भने चाहिँ राम्रो हुन्छ है। अनि के भन्छ अर्को एउटा पूजा विधि छ जम्बालाको चाहिँ, जम्बाला छुजिन भन्ने छ। त्यो जम्बालालाई पानी यसो गरेर शरीरमा पानी हालेर स्नान गराउने। अब त्यसको इतिहास चाहिँ मैले सुनेको चाहिँ कस्तो भन्दाखेरि एक समयमा तथागत गौतम बुद्धलाई चाहिँ हाम्रो यो के भन्छ देवदत्त भन्छ नि, बुद्धलाई जिन्दगीभरि नफरत गर्ने हो, देवदत्तले चाहिँ यत्रो ठुलो ढुङ्गा चाहिँ हिर्काएको थियो अरे कि। अनि हिर्काउनु अब देवदत्तले चाहिँ बुद्धलाई 3 पटकसम्म मार्ने कोसिस गरेको हो नि त है। यत्रो ठुलो ढुङ्गाले हिर्काउँदाखेरि चाहिँ अनि वज्रपाणिले चाहिँ के सोच्यो भन्दा ओहो यो ढुङ्गा बुद्धलाई लाग्यो भने बुद्धलाई घाउ हुन्छ भनेर आफ्नो वज्र हिर्काएर चाहिँ त्यो ढुङ्गालाई चाहिँ छेदन छेदन पार्नुभयो अरे कि वज्रपाणिले चाहिँ। अनि त्यो ढुङ्गा फुटेर गएपछि त्यो टुक्राहरू पनि बुद्धलाई लाग्न सक्छ भनेर चाहिँ जम्बाला चाहिँ छेक्न आउनुभएको अरे अगाडि, बुद्धको अगाडि छेक्न आउँदाखेरि चाहिँ अनि एउटा ढुङ्गाको टुक्रा चाहिँ गएर जम्बालाको टाउकोमा लागेको अरे कि। अनि त्यो समयबाट अहिलेसम्म पनि जम्बालाको टाउकोमा चाहिँ घाउ छ अरे। त्यही कारण हामीले जम्बालाको पूजाहरू गर्दा एउटा छुजिन भन्ने पूजा आउँछ, पानी दान गर्ने, स्नान गर्ने, अनि जम्बालाको मूर्तिमा त्यहाँ हामीले भावना गरेर यसरी त्यो पानी हाल्यो भने चाहिँ अनि जम्बालालाई चाहिँ एकदम आनन्दको त्यो घाउ चाहिँ एकदम के भन्छ निको भएको त्यस्तो खालको आभास हुन्छ अरे कि। यो चाहिँ एकदम अब सिद्धि प्राप्त गर्ने एउटा हुन्छ नि, धन जनको चाहिँ एउटा हामीलाई आशीर्वाद पाउने एउटा ठुलो माध्यम हो। अनि त्यसरी चलाएर चाहिँ त्यो पूजा भावना सकिएपछि अनि त्यहाँबाट जम्बालाको त्यहाँ शरीरबाट चाहिँ अब हामीले मूर्तिमा पानी हाल्छ नि, त्यो पानीको एक थोपा चाहिँ यो औँलामा लिएर अनि हाम्रो जिब्रोमा राखेर चाहिँ अनि सिद्धि लिने, के भन्छ आशीर्वाद लिने एउटा यस्तो खालको के भन्छ साधना पनि छ है जम्बालाको। हो, त्यसरी चाहिँ तपाईँहरूले साधना गर्न सकिन्छ। अब चाहिँ अब जम्बाला पछि हामीले अब यहाँ यो चाहिँ अनि गुरु रिन्पोछेको वज्र गुरु मन्त्र जप्दाखेरि गर्नुपर्ने अगाडिको स्तुति है यो। हो, गुरु रिन्पोछेको मन्त्र जप्छ नि हामीले, ओम वज्र गुरु पेमा सिद्धि हुन जप्छ नि, हो त्यसको अगाडि चाहिँ अनि गर्नुपर्ने यो स्तुति हो। यहाँ लेख्नुभएको छ गा शब्द गु, रा शब्द रु, हा गि गु हि, गुरु हि गाउ सा शब्द सुङ ङा सा सुङ, सा ङा दा ङा गा सा ङाक ना गि गु नि, सुङाक नि, गुरु हि सुङाक नि भनेको छ है। का दा का दाक का दाक है, का दाक छानारो छो सा छे का शब्द सा का दा का का शब्द कु हा गि गु हि छे कुइ छे कुइ दाउ वा या दा या या गि गु इङ ङा सा इङ ल सा ले इङ ले इङ ले हाउ गा गा सा गाक मा डेङबो मे ता मे गाग मे गाग मे र च ता च च ला चल गाग मे चल भनेको छ गाग मे चल। पदा पे मा पे मा पे मा थानारो थोदा थ्वे फारा दा ठा ठा डेङबो ठेङा ठेङ थ्वे ठेङ थ्वे ठेङ दाउ करा कर दाउ मरा मर कर्मर कर्मर गाउ शानारो शोन ना शोन सा शब्द छुल ला छुल माउ जा डेङबो जे सा जे शोन छुल जे शोन छुल जे भन्नुभएको छ है। माउ छाना छेन दाउ पा डेङबो पे हागेको हि छेन पे छेन पे गाउ सागेको सी how बर बर सिबर सिबर र द द द दानारो दो र ज द ज जा डेङबो जे दोर्जे दोर्जे थानारो थोदा थ्वे पा थ्वे पा भाउ सा न द नाम मा सा नम थ्वे पा नम भन्नुभएको छ है। थ्वे पा नम थ्वे पा नम माउ जा डेङबो जे सा जे बाउ राजा द जा जा गिगु जित्ता जी जे जी जे जी र ग द ग ग य द ग्या ग्या ना गेन दाङ आ दाङ गेन दाङ गेन दाङ छा ब य द ज सा जे छा जे छा जे या ना रो योङ आ सा योङ सा शब्द सु र ज द ज जा ना रो जो का सा जोक योङ सु जोक है योङ सु जोक दामा दम या डेङबो ये दम ये दम ये गाउ न्या गिगु नि सा नि मा डेङबो मे ता मे नि मे नि मे र ग द ग ग य द ग्या ग्याल ला ग्याल का शब्द कुन ना कुन ग्याल कुन ग्याल कुन ग्याल कुन हाउ दा शब्द दु सा दुई पा हा गिगु हि गाउ सा शब्द सु गा सा सुक दुई पे सुक दुई पे सुक हाउ खानारो खोर रा खोर हाउ दा सा दे खोर दे खोर दे का शब्द कुन ना कुन ग य द ग्या गिगु गि कुन गि कुन गि कुन गि सा प द प प य द च च गिगु ची दाउ पल ला पल ची पल ची पल छा डेङबो छेन ना छेन पा ना रो पोर रा पोर ग य द ग्या ग्या शब्द ग्युर रा ग्युर।
छेनपोर ग्युर्स, छेनपोर ग्युर्स हो। अब यसको अर्थ है हेर्नु है, यो गुरु रिम्पोछेको प्रार्थना हो, यो स्तुति। कादाक, कादाक भनेको शून्यता हो, यो वज्रयानको शब्द हो। अब हाम्रो सूत्रयानको शब्दमा चाहिँ तोङबानी भनिन्छ, वज्रयानको शब्दमा चाहिँ कादाक भनिन्छ। कादाक भनेको चाहिँ सुरुबाटै विशुद्ध भन्ने कुरा हो नि त। का भनेको चाहिँ पहिलो अक्षर के हो? का हो नि त। दाक भनेको शुद्ध, काबाट नै शुद्ध अरे के, सम्पूर्ण धर्महरू सम्पूर्ण वस्तुहरू चाहिँ शुद्ध भन्ने कुरा हो, स्वभावमा शुद्ध। कादाक। छेकुई, छेकुई भनेको धर्मकायाको, छेकु भनेको धर्मकाया, ही भनेको धर्मकायाको, इङ भनेको धातु, इङले धातुबाट, विशुद्ध अथवा शून्यता धर्मकायाको धातुबाट गाग्मे चल भन्नुभएको छ, अटुट रूपमा उदय भएको निर्माणकाया भनेको जस्तो रहेछ नि होइन गुरु रिम्पोछेलाई। गाग भनेको चाहिँ टुट्नु, मे भनेको अटुट है, गाग्मे भनेको कहिले नटुट्ने भन्ने कुरा हो। चल भनेको चाहिँ के हो? उहाँको एउटा रूप जस्तो, उहाँको एउटा चलायमान भन्छ नि हामीले, चलायमान जस्तो। अब गुरु रिम्पोछेको रूप चाहिँ कस्तो भन्दाखेरि शून्यता धर्मकायाबाट, धर्मकायाको चाहिँ धातुबाट चाहिँ प्रकट भएको, अटुट रूपमा प्रकट भएको चाहिँ एउटा निर्माणकाया चाहिँ को हो भन्दाखेरि अनि यहाँ भनेको छ पेमा थोठेङ गुरु रिम्पोछे हो है। कमलको फुलमा जन्म भएको कारण पेमा थोठेङ भनेको चाहिँ कपालीको माला धारण गर्नुभएको कारणले थोठेङ है, थोठेङ। थोय भनेको चाहिँ कपाली हो, ठेङ भनेको माला हो, थोठेङ। कर्मर भनेको चाहिँ अब गुरु रिम्पोछेको वर्ण चाहिँ कस्तो छ भन्दाखेरि सेतोमा हल्का रातो मिसिएको है, उहाँको कलर, उहाँको रूपको कलर छ नि, उहाँको छालाको कलर भन्ने कुरा हो कर्म। स्यन्सुल जे जवानको रूपमा है, जवानको रूप स्यन्सुल जे भनेको अति सुन्दर भन्ने कुरा हो गुरु रिम्पोछे चाहिँ है, अति सुन्दर। छेनपे, छेनपे भनेको के हो? छेन भनेको लक्षण, 32 लक्षण र पे भनेको चाहिँ व्यञ्जन हो, 32 लक्षण र 80 व्यञ्जनले सजिएको। शिवर भनेको चाहिँ उज्जवल बलेको, एकदम उज्यालो भन्ने कुरा हो नि त है, उज्यालो। दोर्जे भनेको वज्र, थेपा, कपाली नाम धारण गर्नुभएको, वज्र र कपाली। गुरु रिम्पोछे के हो? बायाँ हातमा वज्र छ भने दायाँ हातमा कपाली धारण गर्नुभएको छ नि त हो, त्यही कारण दोर्जे थेपा नाम भन्नुभएको छ है। हो, वज्र र कपाली धारण गर्नुभएको। अनि के हो? जे सुन्दर, जी भनेको के हो? उज्जवल है। गुरु रिम्पोछे चाहिँ कस्तो छ भन्दा एकदम राम्रो, सुन्दर अनि उज्जवल पनि छ अरे, तेजस्वी। ज्ञानदाङ भनेको गहना र छाजे यौसु, उहाँको चाहिँ लसुन व्यञ्जन पुग्नु भन्ने कुराहरू हुन्छ नि, उहाँको रूप सबै भरिपूर्ण भएको, यौसु पूर्ण रूपले पुगेको भन्ने कुरा हो है। अनि धामिए निमे ग्यालगुन दुबे सुक भन्नुभएको छ। दम भनेको के हो? दाग दामचिक सेम्बा ला यसे सेम्बा भन्छ नि। वास्तवमा यो वज्रयानको शब्द हो। आफू चाहिँ के हो? समय सत्व हो भने देवगण चाहिँ के हो? प्रज्ञाको सत्व हो। आफू समय सत्व र प्रज्ञाको सत्व चाहिँ के हो? स्वभावमा चाहिँ अद्वय हो रे। तपाईँ स्वयं नै तपाईँको स्वभावमा के हो? गुरु रिम्पोछे हो होइन, तपाईँ स्वयं नै गुरु रिम्पोछे हो, गुरु रिम्पोछे स्वयं नै तपाईँ हो स्वभावमा। त्यही कारण धामे निमे भन्ने कारण त्यो निमे भनेको दुईवटा छैन भन्ने कुरा, अद्वय स्वभावमा आफू स्वयं नै गुरु रिम्पोछे हो, गुरु रिम्पोछे स्वयं नै आफू हो के हो। धामचिक सेम्बा ला यसे सेम्बा नि ngogi chala अनि सुमेबा भन्नु छ नि निमे हो, त्यसरी भने हुन्छ है। अनि अर्को हिसाबले यसलाई यस्तो बुझ्दा पनि हुन्छ, हामीलाई चाहिँ के हो? समय सातो, शील पालना गर्ने सातो, हामी चाहिँ के हो? समय सातो हो नि त। शील पालना गर्ने सातोलाई चाहिँ अनि अद्वय रूपमा चाहिँ सधैँ आशीर्वाद दिइरहनु भएको कारणले पनि धामे निमे भन्दा पनि मिल्छ है। धामे निमे भन्ने कारण त्यो यो सुमेबा भनेको दुईवटा रूपमा छैन, उहाँले सधैँ अटुट रूपमा हामीलाई चाहिँ आशीर्वाद दिइरहेको भएको कारणले निमे भनेको हुन्छ। अनि गुरु रिम्पोछे चाहिँ अरू पनि के हो त भन्दाखेरि ग्यालकुन दुबे सुख, ग्याल भनेको बुद्ध, कुन भनेको सबै, सबै बुद्धहरूको चाहिँ एकीकृत रूप पनि तपाईँ हुनुहुन्छ भन्ने कुरा हो गुरु रिम्पोछेलाई है। ग्यालकुन दुबे सुख खोर्दे कुनकी चिबल छेम्बर ग्युर भन्नुभएको छ। खोर भनेको खोरवा संसार, दे भनेको चाहिँ निर्वाण, ह्याङ्गेले देवा भन्छ नि हो, संसार र निर्वाण कुनकी सबैको चिपल, सबैको के हो सामान्य श्री, सबैको चाहिँ के हो श्री जस्तो हो अरे, सबैको चाहिँ सार जस्तो हो, महासार जस्तो हो। त्यस्तो रूपमा पनि गुरु रिम्पोछे के हो त्यस्तो रूपमा पनि उहाँ सिद्ध हुनुहुन्छ। सम्पूर्ण संसार र निर्वाणको सम्पूर्ण स्वभावहरू गुरु रिम्पोछेमा सिद्ध छ भन्ने कुरा हो र सबैको मूल हुनुभएको भन्ने कुरा पनि हो यसमा है। खोर्दे कुञ्जी चिबल छेम्बर गिर भनेको चाहिँ निर्वाण र संसारको सबैको मूल हुनुभएको, सबैको मूल हुनुभएको तपाईँलाई वन्दना गर्दछु भनेको चिबल छेम्बर गिर। अनि ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ, यो गुरु रिम्पोछेको मन्त्र हो है। ओम आहुँ वज्र गुरु पेमा सिद्धि। अब ओम आहुँ भनेको अर्थ के हो त? ओम आहुँ भने यसमा बुद्धहरूको चाहिँ काया वाका चित्तको अक्षर हो यो है। ओम आ ओम आहुँ धेरै पटक जप्यो भने तपाईँको शरीर वचन मनले गरेको पाप पनि शुद्ध हुन्छ। ओम आ तपाईँले छोपा पानीहरू चढाउँदा धुप बत्तीहरू बाल्दाखेरि ओम आहुँ गऱ्यो भने दुध पानीहरू धुप बत्तीहरू शुद्ध पनि हुन्छ, त्यो वृद्धि पनि भएर जान्छ अरे। ओम आ ओम आहुँ त्यस्तो खालको पुण्य हुन्छ। अब यतिखेर चाहिँ के देखाउँछ ओम आहुँले गुरु रिम्पोछेको चाहिँ काया वाका चित्तको चाहिँ सिद्धि जनाउँछ है। वज्र भनेको शक्तिशाली गुरु भनेको अब गुरु रिम्पोछे भयो। पेमा भनेको चाहिँ एउटा करुणा पनि जनाउँछ भने एउटा चाहिँ गुरु रिम्पोछे चाहिँ कमलको फुलबाट के हो चमत्कारिक जन्म भएको कारणले पेमा पनि भनिन्छ है। सिद्धि भनेको चाहिँ अब तपाईँलाई थाहा छ सिद्धि, हुङ भनेको चाहिँ आह्वान गरेको है। शरीर वचन मनको सिद्धि प्राप्त गर्नुभएको वज्र जस्तो गुरु, शक्तिशाली गुरु, करुणामय भनेको जस्तो पनि भयो पेमाले, अथवा कमलको फुलबाट उत्पन्न हुनुभएको तपाईँ चाहिँ तपाईँमा भएको सम्पूर्ण सिद्धि सम्पूर्ण आशीर्वादहरू हामीलाई प्रदान गर्नुहोस्, हामीलाई दिनुहोस् भनेर चाहिँ आह्वान गरेको जस्तो है। ओम वज्र गुरु पेमा सिद्धि हुँ अर्थ चाहिँ त्यो हो। एउटा के भन्छ वज्र गुरुको अर्थ नजान्ने मान्छेलाई चाहिँ सोधेको नि त, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँको अर्थ के हो भनेर सोद्धाखेरि चाहिँ त्यो मान्छेले त आउँदैन, अब कसरी व्याख्या गर्ने भन्दाखेरि अनि ओम आहुँ बच्चा र गुरु प्रेमको साथी हो भनेको हो भन्दैछ क्या। त्यसरी व्याख्या गर्ने हुने रहेछ नि त। ओम आहुँ बच्चा र गुरु प्रेमको साथी हो भनेको रे, ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ भनेको चाहिँ हो। ओम आहुँ वज्र गुरु पेमा सिद्धि हुँ यो भयो। अब यो चाहिँ तपाईँहरूले जति सक्छ जप्ने हो, अर्थात् तपाईँहरूले वज्रगुरु मन्त्र जप्नुभन्दा अगाडि सुरुमा अनि 7 लाइन प्रेयर छ नि गुरु रिम्पोछेको शब्दहरूको प्रार्थना, त्यो गरेर जप्दा पनि हुन्छ है, फरक पर्दैन। अनि यो पाठ गरेर जप्दा पनि हुन्छ हो यसरी। अनि वज्रगुरु तपाईँहरूले अघि नै भनेको जस्तो 100 पटक 1000 पटक जति पटक सकिन्छ आफ्नो समय अनुसार जप्ने हो। र यो अन्तिममा चाहिँ अनि गुरु रिम्पोछेको जप गरेपछि गर्ने ngवा यो चाहिँ है। दाउ गाडेङबो गे वा गे वा हाउ दागीको दि यागीको यी साई दि यी माया द न्या न्या सेब्जु न्युर रा न्युर दा सेब्जु दु न्युर दु बाउ दाका दाक घेवा दि न्युर दु दाक्स घेवा दि न्युर दु दाक है। आनारो ओ रागा द गाया द ज्ञान ना ज्ञान ओर्ग्यान बाला द ला मा लामा how बार द डा डा सेब्जु डुप्पा डुप गाया द ग्या ग्या सेब्जु ग्युर रा ग्युर नसा ने डुब ग्युर नेस ओर्ग्यान लामा डुब ग्युर नेस है। ओर्ग्यान लामा डुब ग्युर how गार द डा डा नारो डो वा डो वा गाउ चागीको चिक्का चिक काया द क्याङा क्याङ चिक क्याङ मा ला सेब्जु लु सा लु मा लु पास ढोवा चिक क्याङ मा लु पा दा डेङबो दे यागीको यी दे यी सा ला है सा ला how गानारो गो ता गुए पर रा पर शानारो शोका शोक देई सा ला गोए पर शोक देई सा ला गोए पर शोक। अब यसको अर्थ के हो? घेवा दी यो पुण्यले, अब जस्तै हामीले वज्रगुरुको मन्त्र जप गरेर चाहिँ हामीले पुण्य सञ्चय गर्नुभयो नि त हैन हो। त्यही कारण यो मन्त्र यो पुण्यले घेवा दी न्युर्दु भनेको छिट्टै, शीघ्र, दाग भनेको म, यो पुण्यले छिट्टै म ओर्गेन लामा ढोग्युने गुरु रिम्पोछेको भूमि अथवा गुरु रिम्पोछेको चाहिँ सिद्धि हो अथवा गुरु रिम्पोछेसँगै अभेद रूपमा चाहिँ म के हो सिद्धि प्राप्त गरेर भन्ने कुरा हो है। ओर्गेन लामा ढोग्युने, ओर्गेन लामा भनेको गुरु रिम्पोछे हो, ढोग्युने भनेको चाहिँ गुरु रिम्पोछेबाट चाहिँ सिद्धि प्राप्त गरेर। ढोवा चिक्याङ माल्यो एउटै प्राणी बाँकी नराखिकन। अब हाम्रो उद्देश्य भनेको के हो? आफू बुद्धत्व प्राप्ति गरेपछि सम्पूर्ण प्राणीहरूलाई उद्धार गर्ने चाहिँ के हो हाम्रो उद्देश्य हो नि त। बोधिचित्तको सङ्कल्प भनेको यही हो नि त। त्यही कारण ठोवा भनेको प्राणीहरू चिक्याङ भनेको एउटै मालुई बाबा बाँकी नराखेर, एउटै न अड्किने नगरेर एउटै बाँकी नराखेर भन्ने कुरा हो। त्यही साला गयो परेसो उहाँको, त्यही उहाँको साला भनेको भुवनमा गयो परेसो स्थापित गर्न सकौँ भनेको है, त्यहाँ पुर्याउन सकौँ, स्थापित गर्न सकौँ भनेको छ। त्यही साला गयो परेसो भनेर यसरी चाहिँ अनि तपाईँहरूले गुरु रिम्पोछेको मन्त्र जप गरेर अन्तिममा अनि यसरी तपाईँहरूले प्रार्थना गर्न सकिन्छ, यो ngवा गर्न सकिन्छ। यो अन्तिमको चाहिँ ngवा हो। हो ल सो ल, अब आज यति नै होला है। अनि भोलि फेरि तपाईँहरूले म प्र्याक्टिस गर्नलाई समय राख्छु ल। भोलि चाहिँ प्र्याक्टिस गर्नु। अनि भोलि चाहिँ म फेरि आज झाम्बियाङको जीवनीहरू सुन्नुभयो होला, भोलि म फेरि जम्बालाको जीवनी पठाइदिन्छु तपाईँहरूलाई।
हुन्छ।
हो ल सो है ल। अनि पर्सि चाहिँ वज्र गुरुको बारेमा प्रवचन है, वज्र गुरु मन्त्रको बारेमा, गुरु रिम्पोछेको वज्र गुरु मन्त्रको बारेमा चाहिँ प्रवचन हुन्छ पर्सि शुक्रबार होइन।
टासी देलेक खेनपोला।
हजुर टासी देलेक।
यो सोइनाम भनेको चाहिँ के हो गेला खेनपोला?
हजुर सोइनाम भनेको पुण्य, पुण्य, पुण्य।
सोइनाम,
सोइनाम होइन, सोनम भन्नु।
हो, सोइनाम हो, सोइनाम हो नि खास, तर मान्छेहरू लेख्न नजानेर सोनम सोनम भनेर लेखेको नि त, सोइनाम हो खास। सोइनाम भनेको पुण्य, पुण्य।
अनि एउटा अर्को एउटा क्वेसन होला, अनि जम्बाला के पहेँलो रातो कालो पनि हुन्छ र खेनपोला?
कालो पनि छ नि, ब्ल्याक जम्बाला।
यसको भिन्न भिन्नै अर्थ होला।
पाँचवटा रूप। हजुर
कतिवटा रूप हुन्छ खेनपोला?
पाँचवटा हुन्छ, 21वटा हुन्छ।
आजको चाहिँ फोटो पठाइदिनु न रिम्पोछे ल।
धेरै खालको
कुन जम्बाला
रूप चाहिँ
ग्रुपमा फोटो हालिदिनु आजको चाहिँ।
कसरी चिन्ने है?
गुरु नमस्ते गुरु, म एउटा कुरा सोध्नु पर्यो गुरु।
देखे खेनपोला, thank you.
यो उठेर बसेको चाहिँ ब्ल्याक जम्बाला हो।
ब्ल्याक जम्बाला ल।
हजुर।
व्हाइट जम्बाला
चाहिँ येलो जम्बाला हो कि
जम्बाला ल येलो।
हाम्रो के भन्छ 21 ताराहरू मध्ये मेन हरियो हुन्छ नि त्यस्तै।
अच्छा हजुर हजुर ल सो।
हजुर एकजनाले सोध्दै हुनुहुन्थ्यो त।
हजुर गुरु नमस्ते गुरु। त्यो हिजो हजुरले त्यो जुन बिरामीको लागि डोनेसनको लागि राख्नु भएको थियो नि,
हजुर,
त्यो चाहिँ कसरी पठाउनु मिल्छ गुरु? एकाउन्ट नम्बरहरू छ।
नभए मेरो खातामा पठाउनु, म सबै एकमुष्ट गरेर दिने गरेको छु कि।
हजुर त्यो त त्यहाँ तपाईँको खाता यहाँ मसँग भएको हराइ गयो रहेछ, कता यो फोन चेन्ज गरेको।
ग्रुपमा हालिदिनु न बरु।
एकचोटि खाता नम्बर यहाँ ग्रुपमा राखिदिनु भए सजिलो हुन्थ्यो कि गुरु।
हुन्छ हुन्छ, म पठाइदिन्छु। म क्युआर कोड र खाता नम्बर दुइटै पठाइदिन्छु ग्रुपमा।
हजुर हुन्छ, हस् हस्
ल ल ल
गुरु खेम्पोला लसो लसो लसो
लसो थुचे।
गुरु एउटा क्वेसन सोध्नु पर्यो।
हजुर।